दर्शकबिन, संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। काठमाडौँमा बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध उद्योगी व्यवसायीहरूको आन्दोलन प्रदर्शन। एमाले विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रपतिका लागि प्रधानमन्त्री र ओलीबीच सहमति हुने अवस्था देखिएको छ भन्दै नेकपा माओवादी पार्टीका सचिव दिलाराम आचार्यको भनाई। लोसपाले आज बोलायो कार्यकारिणी समितिको बैठक र उक्त बैठकमा के कुराकानी भए त भिडियोमा सम्पूर्ण जानकारी। गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको होइन र गठबन्धन कमसेकम 5 वर्ष चल्ने दावी गर्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रपतिका लागि सहयोग माग्दै उपेन्द्र यादवलाई भेट्न पुगे कांग्रेसका नेता रामचन्द्र पौडेल। रवि लामिछानेलाई गृहमन्त्री नदिने प्रचण्डको अडानमा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बुझाए प्रचण्डलाई 13 बुँदे ज्ञानपत्र। कांग्रेसका नेता चन्द्र भण्डारीको स्वास्थ्य अवस्था अहिले नर्मल रहेको। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी आज रिहाई हुँदै। आईसीसी लिग र ओडीआईमा 50 विकेट पूरा गर्ने पहिलो नेपाली बने सन्दीप लामिछाने। स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई राष्ट्रपतिबाट पाए सफाई। दर्शकबिन, भिडियो अगाडि बढाउनु भन्दा पहिले अझै तक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोला। दर्शकबिन, नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल संसद पेश गर्न सरकारसँग माग गरेका छन्। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कक्षा 11 र 12 को शिक्षामा अति नै राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नको लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुन व्यवस्था गर्न उपयुक्त हुने गरी प्रस्ताव पनि राखेका छन्। नेपालको संविधानले कक्षा 11 र 12 को शिक्षा पनि स्थानीय तह मातहतमा रहने व्यवस्था गरेको छ तर यो अति राजनीतिकरणको शिकार हुने पुगेकाले यसको अनुगमनका लागि प्रदेशमा नै सो लोकपालको व्यवस्था गर्न आवश्यक रहेको महामन्त्री थापाको पनि भनाइरहेको छ। उनले संविधानले दिएको अधिकार तलमाथि नहुने गरी कक्षा 12 सम्मको शिक्षालाई अगाडि बढाउनको लागि पनि सो लोकपाल प्रदेशमा बनाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। दर्शकबिन, नेपाल राष्ट्रिय व्यवसायी महासंघ लगायतका विभिन्न संघ संस्थाहरूले बैंक तथा वित्तीय संस्थाहरूले ज्यादती गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। बैंकिङ ब्याजदर 1% कायम गराउनु पर्ने, व्यवसायलाई आर्थिक राहतको व्यवस्थापन गर्नुपर्ने लगायतका माग राख्दै उनीहरूले शुक्रबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरमा विरोध पनि प्रदर्शन गरेका छन्। बैंक तथा वित्तीय क्षेत्रको अव्यवहारिक गलत र नीति निजी स्वार्थका कारण व्यवसायीहरू आफ्नो पेसाबाट पलायन हुने अवस्था आएको भन्दै उनीहरूको गुनासो पनि रहेको छ। उनीहरूले सहुलियत कर्जाको सीमा बढाउ र बैंकिङ आतंक बन्द गर लगायतका लेखिएका फ्ल्याट कार्ड प्रदर्शन पनि गरेका छन्। विरोध प्रदर्शनपछि आयोजित कोणसभामा नेपाल राष्ट्रिय व्यवसायी महासंघ अध्यक्ष कुमार कार्कीले बैंकिङको ब्याज नतिर्ने कुनै नियत नभएको तर बैंकिङ ब्याजदर 1% जानुपर्ने बताएका छन्। उद्योग व्यवसायीहरूले गरिखाना दिनको लागि बाध्य भएर आन्दोलन गर्नु परेको कुरा पनि बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको पनि बताएका छन्। अध्यक्ष ओलीले स्वास्थ्य प्रतिस्पर्धा गर्न नसक्ने राजनीतिक शक्तिहरू अहिले पनि आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास गरिरहेको भन्दै त्यसलाई तोडेर अघि जानुपर्ने अवस्था रहेको पनि बताएका छन्। ललितपुरको च्यालीस्थित पार्टी केन्द्रीय कार्यालयबाट मिसन ग्रासरुट नाम दिएको 2 महिने पार्टी सुदृढीकरण तथा विस्तार अभियानको भर्चुअली शुभारम्भ गर्दै उनले अस्वस्थ ढंगले चल्ने राजनीतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। अध्यक्ष ओलीले निकट विगतमा आफ्नो पार्टीलाई एक्ल्याउने शक्ति र प्रवृत्तिहरू अहिले पनि रहेकाले त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे जनतालाई बुझाउँदै लैजानुपर्ने जरुरी रहेको पनि बताएका छन्। दर्शकबिन, लोकतान्त्रिक समाजवादी पार्टीले कार्यकारिणी समितिको बैठक बोलाएको छ। फागुन 10 गते बर्बर महलस्थित पार्टी कार्यालयमा बस्ने कार्यकारिणी समितिको बैठकमा केन्द्रीय समितिको गठन र राष्ट्रपति चुनाव लगायतका विषयमा छलफल हुने बताइएको छ। लोसपा गठन भएको 1.5 वर्ष भन्दा बढी भइसक्दा पनि हालसम्म केन्द्रीय समिति गठन भने भइसकेको छैन। अहिले केन्द्रीय समितिको निर्माण गर्ने गृहकार्य सुरु भएको छ र त्यसलाई कार्यकारिणी समितिको बैठकबाट टुङ्गाउने लोसपाले बताएको छ। पार्टीमा केन्द्रीय समितिको लागि आएका नामको बारेमा पनि छलफल भइरहेको छ भन्दै लोसपा पार्टीले बताएको छ। दर्शकबिन, राष्ट्रिय जनमञ्चले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री नबनाउने भन्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अडानको प्रशंसा पनि गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले नेतृत्वको प्रतिनिधि मण्डलले शुक्रबार बिहान प्रचण्डलाई 13 बुँदे ज्ञानपत्र बुझाउँदै यसबारेमा प्रचण्डले राखेको ज्ञानको जनमञ्चले प्रशंसा पनि गरेको छ। 13 बुँदे ज्ञानपत्रमा पुनः गृह मन्त्रालयको जिम्मेवारी दिन तपाईँको सरकारमाथि दबाब परिरहेको छ र त्यसका बावजुद त्यस प्रकार अवाञ्छित व्यक्तिलाई गृहमन्त्रीको जस्तो संवेदनशील जिम्मेवारी नदिउँ र तपाईँले देखाएको अडानको पनि हाम्रो दलले प्रशंसा गर्दछ र त्यसका लागि तपाईँ र तपाईँको सरकारलाई धन्यवाद दिन चाहन्छौँ भन्दै चित्रबहादुर केसीको भनाइरहेको छ।
दर्शकबिन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच आज भेटवार्ता भएको छ। जसपाको केन्द्रीय कार्यालयमा दुई नेताबीच करिब आधा घण्टा छलफल भएको थियो। दुवैको भेटमा नेता पौडेलले राष्ट्रपतिमा आफूलाई सहयोग गर्न अध्यक्ष यादवलाई अनुरोध पनि गरेका थिए भने यादवले उपराष्ट्रपति बारे चासो पनि व्यक्त गरेका थिए। जसबाबत राष्ट्रपतिको निर्वाचन विधान अधिवेशनको तयारी लगायतका एजेन्डाहरूमा छलफल गर्न जसपाले आइतबार कार्यकारिणी समितिको बैठक पनि बोलाएको छ। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने आईसीसी लिग 2 को एक दिवसीय त्रिकोणात्मक सिरिजमा 50 विकेट पूरा गर्ने पहिलो नेपाली बलर बनेका छन्। विश्वभरमा उनी तेस्रो स्थानमा रहेका छन् र किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी लिग 2 अन्तर्गतकै त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नामिबिया विरुद्ध 3 विकेट लिँदै सन्दीपले लिग 2मा 50 विकेट पूरा गरेका हुन्। सन्दीपले टोटल 23 खेल खेल्दै 50 विकेट पनि पूरा गरेका हुन्। दर्शकबिन, कैलाली कारागारका रहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको सम्पूर्ण कैद मैनाहा गरेपछि रिहाई हुने भएका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपतिको कार्यालयले कैद मिनाहा हुनेहरूको सूचीमा सांसद अरुण चौधरी समेतलाई समावेश गरेपछि उनलाई जेलबाट छुटाउनको लागि सजाय मिना गरेको बताइएको छ। जसबापत सजाय मिना भएसँगै उनी रिहाई हुने भएका छन् र राष्ट्रपति कार्यालयले शुक्रबार विज्ञप्ति प्रकाशित गरी विभिन्न 394 जनाको कैद सजाय राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी गरिएको पनि बताइएको छ। दर्शकबिन, अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको नभएकाले 5 वर्ष चल्ने दावी पनि गरेका छन्। नेकपा एमाले मिसन ग्रासरुट अभियान अन्तर्गत शुक्रबार धनगढीमा आयोजना गरेको प्रदेशीय स्तरीय अभिमुखकरणीय कार्यक्रमलाई उद्घाटन गरेपछि सञ्चारकर्मीहरूलाई समुचित प्रतिक्रिया दिँदै बाहिर आएका हल्लाका पछाडि नलाग्न पनि आग्रह गरेका छन्। नेपाली राजनीतिमा हल्ला धेरै चल्छ र हल्ला एकातिर चल्छ र घटनाक्रम अर्कोतिर बढ्छ र यो तपाईहरू सबैलाई थाहा भएको विषय हो र त्यसकारण हल्लाका विषयलाई समाचारका विषयमा नबनाइदिन म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु भन्दै पौडेलले भनेका छन्। र नीतिगत कार्यक्रमको एकतामा जुन पृष्ठभूमिमा यो सरकार बनेको छ र यो काँचो धागोमा अडिएको सहयात्रा होइन र यो सहयात्रा 5 वर्ष चल्ने दावी गर्दै मन्त्री पौडेलको भनाइ पनि रहेको छ। दर्शकबिन, यति भन्दै आजको समाचार यहीँ समाप्त गर्दछौँ र भिडियो कस्तो लाग्यो कमेन्ट गरी पनि बताउनुहोला र अझै तक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोला।